होइन नि, अँ जानी। अनि यत्रो मन्दिर घुम्छ।
फेरि पनि
गर न, गर न।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video.
फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो न्यू डे न्यू भ्लगमा।
I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि सन्चै छौँ।
अनि आज चाहिँ कहिले चाहिँ मनोजबाट मात्र भ्लग स्टार्ट हुन्थ्यो भने कहिले चाहिँ मबाट मात्रै हुन्थ्यो। अनि आज चाहिँ दुवैजना एउटै फ्रेममा बसेर भ्लग स्टार्ट गरेको छौँ। तपाईँहरूलाई राम्रो लाग्यो होला पक्कै पनि। मैले देखाएको थिएँ गाइस।
ओ, मेरो औँठी मिल्ने।
होइन।
लाग्यो त मलाई।
अनि ह्याप्पी बर्थडे टु you बुढा। तपाईँहरूलाई थाहा नै छ होला, थम्बनेल टाइटलहरू थाहा पाइसक्नुभयो होला हामी चाहिँ कहाँ जान लाग्छौँ भनेर। ह्याप्पी बर्थडे बुढा।
Thank you so much.
तिम्रो फर्स्ट
वन्स अगेन फेरि पनि इन्ट्रो है त, अलि अलि टाढा। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. सुन न, सुन, पहिला कुरा सुन।
200।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई
एकदम सन्चै आरामै छ। हाम्रो नयाँ भ्लगमा।
होपफुली सबैजना
के
सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम
सन्चै आरामै छौँ।
अनि आज चाहिँ मेरो जन्मदिन, अल सबैजनाले भनिदिनु होला।
Happy birthday.
Happy birthday to you काले दाई भनेर।
Happy birthday.
कसैको काले दाई, कसैको काले भाइ होला, कसैको अङ्कल, कसैको मामा, कसैको छोरा।
ल।
कपाल सेट भएन।
ह्याप्पी बर्थडे बुढा।
Thank you so much मेरो बुढी। तर एउटा कुरो चाहिँ त्यो एउटा कुरो चाहिँ मलाई चित्त दुखेको कुरा चाहिँ मैले भनिहालेँ, भनि नै हालेँ। चित्त दुखेको चाहिँ मलाई आए के अरे आकृतिको तर्फबाट हो। के कुरो थाहा? अझै थाहा छैन। लास्टै नै लास्टै नै लास्टै नै लास्टै नै चित्त दुखेको कुरा चाहिँ के हो भन्दाखेरि तिमीले विस त गर्यो बुढी, एकदमै राम्रो लाग्यो, तर गुगलबाट त्यसरी
ए बुढा, कसम कसम, मैले गुगलबाट गरेँ, कसम मलाई हेर, कसम हो।
तिमीले त्यस्तो किन गर्यो?
मैले हेर्न
ल, के के विस गरेर ल भन त अहिले।
अब के गर्छु?
लु, अब तिमीलाई थाहा।
इङ्ग्लिसमा छ है।
अनि त्यही इङ्ग्लिसमा
मैले सोची सोची गरेँ गाइस, मलाई इङ्ग्लिस आउँदैन।
अर्को फेरि म्याम चाहिँ मन्दिर जाने म्याम हेर्नुहोस् न।
खतरा है। कहाँ जानु? अनि आइसा उतैबाट आउनु, तिमीलाई नै उतै भेट्यो हामीले। ए ल। बाबा बाई।
ल, बाबा चाहिँ जानुभयो।
मनोज एकछिन विस गरिदिनु फेरि पनि।
Thank you so much.
छिटो आउनु है बाबा।
लास्ट।
छिटो आउनु है।
ल, अनि आज चाहिँ ए ल ल, आकृतिको गिफ्ट चाहिँ हो।
यो नि हो।
यो baggy pant inspired by our brothers. मैले कहिले लाउँथेन है प्यान्ट है। यो चाहिँ यो प्यान्ट देख्नुभयो होला, रोस्टेलले लाउँछ अनि सन्तोषले लाउँछ। अनि मैले चाहिँ सेकेन्ड टाइम प्यान्ट लगाएको होइन त, सेकेन्ड टाइम यो। अनि
थर्ड टाइम, पहिला त्यो एउटा लगाइसकेको थियो, अनि फेरि ब्ल्याक, अनि फेरि
मैले लगाइनँ नि पहिला।
त्यो एउटा
हँ?
यस्तै यस्तै खालकोमा अलि उयो वाला।
होइन, मेरो प्यान्ट होइन कि।
ल। गाइस, मेरो गिफ्ट हेर्न सक्नुहुन्छ।
आकृतिको गिफ्ट चाहिँ यो अनि यो जुत्ता त फेरि पुरानै हो यी।
होइन गाइस, मैले मेरो बुढालाई अझै पनि जुत्ता किन्दैछु अहिले अहिले भोलि।
मलाई फेरि ब्यागी प्यान्ट लगाएको त दामी आउँदो रहेछ, रोस्टे भयो नि म जत्तिकै अग्लो नि त, अनि हरेक देखिँदो रहेछ क्या। मलाई चाहिँ यस्तोमा चुम्रो पल्छ अनि झ्याउ लाग्छ कि, त्यही भएर प्यान्ट चाहिँ मैले अहिलेसम्म लगाएको थिइनँ। अनि केटाहरूले लगाएको देखि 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 चाहिँ इन्सपायर भएँ म लाउनलाई। अनि त्यही नि अहिले चाहिँ हामी मन्दिर जान लाग्यो। अँ ल।
ए सो गाइस, अनि आज के अरे हामी चाहिँ कस्तो आउँदैन थियो होला है, को को जान्छौँ भने मन्दिर म, मनोज, दादा, आइसा मात्र, किनकि मम्मी पनि बिरामी हुनुहुन्छ, बाबुलाई लिएर जानु हुँदैन, बाबा काममा जानुभएको छ, मम्मीलाई चाहिँ ज्वरो आयो कि देखाइदियो त उनको तातो।
मम्मी सुतिरहनु भयो यहाँ।
हेलो, ल मनोजलाई के भन्नुहुन्छ फेरि पनि?
Happy birthday to you.
धन्यवाद।
अनि बाबु चाहिँ त्यहाँ छ, बाबुहरू खेलाउने यहाँ छ।
झुलुङ्गेमा हल्लाइदियो त, यसरी हान्छ हेर्ने।
कसको हुनु नि अलक्ष्मी खप्परको।
खाने अहिले भिडियो बनाउने त कहिले। ल अब चाहिँ बाई बाई। अनि अब चाहिँ हामी
बाटोमा भेट्छौँ।
बाटोमा भेट्छौँ। बाटोमा चाहिँ किन भेट्छौँ भन्ने फेरि अब मन्दिर जाने बाटैबाट हो, त्यही भएर। ल अहिलेको लागि बाई।
सो गाइज, अनि हामी चाहिँ घरबाट पनि अनुहार देखाएको छ, हामी चाहिँ घरबाट पनि निस्किसक्यौँ। अनि घरबाट निस्केर यहाँ बुनुको जुत्ता माटिन्थ्यो, हल्का क्र्यास भएको थियो, त्यसको एक्सिडेन्ट भएको थियो नि त। अनि त्यही भएर यहाँनिर बुनुको जुत्ता बनाउन आएको यहाँ फेस्टिभल मलचोकभन्दा अलि यतापट्टि।
साथीहरू, अनि म चाहिँ आखिरलाई के भन्नु भने मलाई दोकानहरू लिएर नहिँड भन्छु, लिएर हिँड्छु, आफूलाई जे देख्यो त्यही मनपर्छ। मलाई यो दोकानै किनौँ जस्तो भइसक्यो।
गाइज देख्न सक्नुहुन्छ उसलाई दोकानै किनौँ किनौँ जस्तो भइसक्यो। अनि मनोज र दाइ चाहिँ त्यहाँनिर मोबाइलको स्पिकरहरू खै के भएको थियो, अनि त्यो बनाउनु गएको कि भ्लग बनाऊ भन्छ नि, आफू फेरि ए घाउ आएर बोल्न भएन कि दुई बोल्दाखेरि पनि दाँतमा त्यो घाउ ट्याक ट्याक छुइरहेको क्या। अनि त्यो भएर बनाउन भनेको मान्दै मान्दैन मान्दै मान्दैन। अनि बाबुलाई चाहिँ घरमा एक्लै छोडेर आएको छौँ हामीले, मम्मी हुनुहुन्छ त्यो पनि त्यति रुँदैन, त्यही पनि अब घाँटी सुक्ला दुध खान खोज्ला भनेर हो। अनि हामी चाहिँ मन्दिर गएर छिटो छिटो फर्किनु पर्ने हुन्छ। अब मन्दिर त जानै पर्यो गाइज। अनि आइसा चाहिँ नजाने भनेपछि चाहिँ उसलाई पनि हामीले जबरजस्त लिएर आएको, त्यही भएर हल्का ढिलो भयो। हुन्थ्यो हिँड्दै नयाँ कपडा लाएर के बुढीले दिएको मोडलिङ गर्दै आएको क्या मनोज चाहिँ।
त मैले भनेको टाउको देखाएन, तर मैले भनेको ठाउँमा पनि जाँदैन।
अनि यहाँनिर चाहिँ अब यो बनाएर
छैन, किन? किन? ऊ त्यहाँ अहिले भ्लग बनाएको होइन?
किन
यसको अनलाइन हुन्छ अरे, कति के पर्छ सोधिदिनु पऱ्यो है।
के गर्ने रे भिनाजु?
सो गाइज त्यही भएर हो,
अनलक हुन्छ अरे यसको
हुन्छ रे? ए ल ल ल ल सोधिदिउँ न।
कति कति के पर्छ सोधिदिन्छु।
त्यही भएर। अनि आइसाको नि त मोबाइल बनाउनु छ हल्का ग्लास स्लास हाल्नु थियो, त्यो पनि लग्नुभयो।
मेरो भिनाजु बिचरा यता र उता।
तिनीहरूको काम छैन गाइज, यिनी यस्तै हुन्, हिँडेको हिँडे गर्छन्, के के गर्छन्। सो गाइज ल अब चाहिँ एकछिनमा भेट्छु गाइज। अनि हामीले चाहिँ जुत्ता बनाएर पनि हामी चाहिँ निस्किसक्यौँ, जुत्ता सुत्ता बनाउनु दिएर पनि निस्केको। अब सरजीहरू मोबाइल बनाउनु कहाँ जानुभयो भने चिन्ता त्यहाँ चिन्ता। अब यिनीहरूलाई यहीँ मोबाइल बनाउनमा के हुन्छ भयो होइन।
भिनाजु हेर्नु मलाई।
ल जाम भने अहिले आएर लिएर जाऊँ नि त नि त।
को बहिनी तिमी तिमीलाई मान्दा अहिले भेटौँला।
होइन क्या अरे गाइज, किन भेट्नु? सो गाइज अनि हामीले चाहिँ मोबाइल पनि बनाउनु दिएर त्यस दिएर आयो, किनकि मन्दिर जानलाई ढिलो हुन्छ नि त। अनि त्यही भएर अनि आज चाहिँ कोही कोहीको बर्थडे भएर हल्का दिमाग क्र्यास भएको जस्तो के हेर्न सक्नुहुन्छ।
अहिले कोही कोही कोहीको बर्थडे भएर
मेरो बुढाको बर्थडे भएर कोही कोही भने दिमाग क्र्यास।
तपाईँहरूलाई म्याजिक देखाइदिउँ एउटा। यस्तो हातमा एउटा हातमा यस्तो यता चस्मा त मेरो यसरी यसरी आँखाबाट फुत्तु फुत्तु निकाले नि निक्ले निक्ले गर्छ।
ल निकाल निकाल गर त ल।
के अर्को निक्ल्यो हो।
ए गाइज निस्के निस्के गर्दो रहेछ, देख्न सक्नुहुन्छ। अनि आयो खुट्टा गल्यो मेरो।
तिमीले के गिफ्ट दिन्छौ बुढी आज मलाई?
कस्तो गिफ्ट भने यत्रो गिफ्ट दिँदा पनि भनेको अति नै बुढा, मसँग पैसा छैन। म तिम्रो बर्थडे मनाइदिन्छु
तिमी त्यस्तो भन्यो
भोलि पर्सि तिमीलाई म राम्रो गिफ्ट दिन्छु है।
मलाई बर्थडे आज जान्छ भोलि पर्सि जान्छ।
त्यसो मलाई पनि देऊ न त नि त्यो यताबाट।
कहाँबाट जाने? यताबाट
सो गाइज देख्न सक्नुहुन्छ भने मनोजलाई जति गिफ्ट म तिम्रो लुगा पनि किनिदिएँ बुढा, म तिम्रो बर्थडे पनि मनाइदिन्छु भनिरहेको। भोलि पर्सि मेरो बर्थडेमा एउटा केक त काटिदिँदैन ल।
तेरो बर्थडेमा हेर्न साला पार्टी प्लेटमा बनाइदिन्छु म, अलिक टाढा गएर क्यामेरा।
इस
हो
आइसक्यो त बुढा।
कहिले अरे? भदौ 19।
गाइस दुईजना चाहिँ त्यहाँबाट देख्छ मार्टिन मार्टिन मेरो बुढालाई नि मार्टिन किनिदिन्छु भनेको साइजकै पाउँदैन अरे, नापेर बनाउनु दिनुपर्छ।
मन्दिर जाने मान्छेलाई
बिचरा कति राम्रो छ ल भन के हुन्छ त गाइज होइन, बच्चै म भए भए त लाएर हिँड्ने कि के गर्नु वान पिस। सो गाइज अब चाहिँ यहाँबाट मन्दिर जानुपर्ने हुन्छ, अनि त्यसपछि भेट्छु है त, बाबा।
पूजाको सामग्रीहरू लिँदैछौँ, भित्र गएर पूजा गर्नु पर्यो।
भयो।
ल पैसा त अहिले ए हुन्छ हुन्छ ल।
ल अब हामी जाँदैछौँ भित्र, अनि भित्र जान्छौँ हामी। ल मन्दिरमा
म यहीँ बस्नु क्या हो।
भित्र पुगेर चाहिँ भिडियो गर्न मिल्छ कि मिल्दैन? मिल्छ मिल्छ, मलाई पनि थाहा।
मिल्छ।
ल आयौँ हामी फेरि वान्स अगेन भुटान देवी मन्दिर। भुटान देवी मन्दिरमा तपाईँहरूलाई सबैजनालाई स्वागत छ भन्दै, यति भन्दै आज क्रेजी काले बर्थडे भन्दै म अहिले एकछिन गएर सुत्दिन्छु भन्दै त्यही भन्छु।
भिनाजु, म एउटा कुरा सोचिरहेको छु, भगवान्ले चाहिँ मलाई चिन्नुभयो कि भएन?
नसोच भयो
अस्ति भर्खर हो म
के अरे के अरे। ल अब चाहिँ हामी मन्दिरमा नि आइसक्यौँ। अनि मन्दिरमा अब पूजा सामग्रीहरू कहाँ कहाँ खोल्ने? अनि हाम्रो जुत्ता लैदिनेहरूले
त्यही त भयो नि।
जुत्ता हरायो भन्दै गर्छ।
मेरो फेरि नयाँ त छैन, पुरानै हो जुत्ता, दही नि केही हुन्न, उता नयाँ नयाँ।
पोखरा त सस्तो सेटै पाउँथ्यो।
अँ पाउँदैन नि, पाउँदैन सेट कहाँबाट पाउँछ, पाउँदैन।
नितु भाउजू र अनि हामीले किनेको त नि। अनि भाउजूहरू घर कसरी आयो त नि?
सिकाउँछु मलाई, पाउँदैन।
हेर नि भाउजू के भनेको पाउँदैन। सुरुमा
अब नि के गर्नुपर्छ ल त ए आइस ल भइस
ओइ आदिति, उयसमा फोटो खिचिरह नि, मलाई पूजा गर्नु त यो पूजा गर्दा गर्दा त्यो सामान सिद्धिन्छ अनि खाली टोकरी बोकेर फोटो खिच्ने।
यहीँ हो र। ल अहिले एकछिनमा भेट्छ है त।
म त्यहाँबाट भन्दै यहाँ त के राख्नु न, मऱ्यो नि।
म यहाँ छोड्छु नि त। अनि कति जाने?
हामी माता चाहिँ हुनुहुन्छ, हजुरहरू परिबाट भए पनि दर्शन गर्नुहोला, सक्नुहुन्छ। अनि उहाँको खुट्टा चाहिँ छोपिएको छ नि, खुट्टाहरू ढोग्नु होला है त। अनि यहाँ चाहिँ भिनाजुहरू पूजा गर्दै हुनुहुन्छ।
नरिवल पनि हेल्प गर्नु होला नि होइन? यो नि हाल्नु।
उता रहेछ है।
धुप त बाहिर बाल्ने होला नि, धुप त बाहिर है, टिका त उहाँले लगाइदिनु ल।
हामी पनि पूजा गर्छु।
ल पखाउनु पऱ्यो भने टिका लगाउनु
ल न भिडियो बनाइदिनु न। भिडियो बनाइदिनु।
तिमी गर यस्तो, ए म यस्तो गर्छु तिमी छोप।
उनीहरूको चाहिँ यहाँनिर धुप बाल्ने कार्यक्रम भइरह।
बोल्दैन पनि
खै धुप पनि बाल्नु बरु यहीँ बलिरहेकोबाटै गरे भए सजिलो हुन्छ नि थाहा।
म आउबाट त्यहाँबाट गर
हुँदैन नि यसरी भन्छ नि।
ए म त घुमाइदिनु पऱ्यो नि त खानु पनि।
होइन।
ओहो म त यता
क्रम घुम्यो नि त बल्ल हालेर हो
होइन नि। जानी अनि यत्रो मन्दिर घुम्छ, कस्तो कुरा गर्छ त।
हो त नि। होइन, म त यो मन्दिर भनेको
होइन।
यो आएको चाहिँ कस्तो उल्टो उल्टो कुरा गर्छ साथीहरू। अनि फेरि उसले भनेको जस्तो भएन भने चाहिँ गोरो अनुहार पनि कालो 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 हुँदै जान्छ।
राम्रो
हामी बरु काली होइन, हाँसिलो हौँ। सीताराम। म चाहिँ एउटा भगवान्को कानमा गएर के के कुरा लगाइदिन्छु। आँखा चिम्ली भाबिनाले त नि चिम्लिन।
अगाडि हो कि मैले सिधा देख्नु
ए गेटमा कति धेरै बाँदरहरू। म त आकृतिहरूलाई देखाउँछु त्यो बाँदरहरूलाई देखाउँ कि आउन त सेम सेम हो न त्यही पनि।
त्यसो घुमाउनु कस्तो अड्केर घुमाउँछ कि।
सतै सतै भइरोकौँ।
ढोगेर नि तिमीले अस्ति मलाई एक्लै ढोग्नु पारेको थियो नि। ल
अस्ति नै बेमा चाहिँ मेरो भिना चाहिँ एक्लै एक्लै मन्दिर घुम्नु भएको अरे कि, खालि त्यही कुरा गर्छ आकृति चाहिँ।
ल मैले ढोकिसकेँ।
मौरी है भाग्यमानी भाग्यमानी। म छु यहाँ अगाडि, मलाई ढोकिरहेको छ।
आइसक्नु एकचोटि यहाँ यस्तो हामीले यहाँ ढोगिरहेको भिडियो बनाइदिउँ पछाडिबाट।
कसरी मतलब भ्लगबाट कि
अब यहाँनिर भइ पनि सक्यो नि त, अनि त्यसपछि चाहिँ पूजासुजा गऱ्यौँ अनि निस्किन लागेको। मनोजको चाहिँ बिग फ्यानहरू भेट्नुभयो नि त, त्यही भएर जुत्ता लाउँदै हुनुहुन्छ मनोजहरू चाहिँ। अनि उता हुनुहुन्छ उनीहरू चाहिँ फ्यानहरूले भेट्न आउनुभएको, अनि दुईजना चाहिँ त्यहाँनिर हुनुहुन्छ। मैले चाहिँ ए मेरो त सजिलो हो कि।
मेरो लाइक हुन्छ कि नानीलाई देखाउ न।
टाउको मात्रै देखाउँछ एकचोटि फेरि।
गाइज ल उनीहरू चाहिँ जुत्ता लाउँदैन नि, आइसकेको जुत्ता लगाइदिनु बिचरा बहिनीलाई जुत्ता लाउन आएन अरे।
आज अनलाइन भिडियो मैले कतिवटा बनाएको थिएँ, त्यसको बापत मलाई धेरै अलि धेरै उहाँको लामिदिनुहोस् है।
गिफ्ट सब रेडको लागि सब रेड लिएर तान्नुपर्छ ल।
देख्न सक्नुहुन्छ यिनीहरू दाजु बहिनीको माया यसो होला जस्तो महसुस भएर यिनीहरूको चाहिँ माया यस्तो
हजुर खाजाहरू जानु त
नै। बाबु रुन्छ घर,
म त जाने भयो।
बाबु रुन्छ
ए दिदीसँग नि खिच्ने रे। ल अब चाहिँ हामी यहाँ जुत्ता सुत्ता लगाउँदै बारेमा अहिले ठिक्क भयो।
हो अहिले म ठिक्क भयो।
पुलिन जति पुलिन। ल अब अहिले एकछिनमा भेटौँला, अब घर सर गइन्छ अनि त्यसपछि भेटौँला है।
गाइज। अनि हामीले चाहिँ फेरि पनि पानी किनेर खाइसक्यौँ, आइसक्यो कफी के खाइसक्यौँ। अनि
पुग्दैन होला यो त्यतिकै।
अँ अझै हाल्नु नि एउटा यहाँ देख्न सक्नुहुन्छ। अब त्यस्तो पानी खान्छु किनकि म अलि
अस्ति एउटा हो र भकेट दुइटा किने।
म यस्तो हो कि अब म यस्तो यस्तो पानी मात्र खान्छु, कोही चाहिँ कम्मरमा हात राखेर नाच्न लाखाने हेर्नु गाइज।
होइन, अर्को नि हाल्ने रे,
दुईटा मिठो हुन्छ।
मिठो हुन्छ। ए गाडा हुन्छ ल भोल, हामीलाई त के थाहा त नि।
ल jump, let's go.
जामले यसको हेर्नु न।
Body builder, body builder.
So guys, अब चाहिँ खै बुढा टेस्ट गर्छु कस्तो रहेछ म भन्छु अब तिमीलाई।
खाने गयो चक्लेट बिना गाडी खाने।
गाडे भयो भने खा त ल,
एसीले त लाग्दैन कि यसलाई त, यस्तो गाडो देखिरहेको र।
कसम होइन
चिनी मागौँ थोरै, चिनी मागौँ।
भाइ छ। त्यही पछाडि गुल्ली हुँदो र अब मलाई गाइज।
अनि यस्तो मिठो
ला
सो गाइज मलाई चाहिँ
थोरै फ्याँके।
भातमा भाइ रात
तैँले उडी हात तन्कायो कि तैँले गर्न मैले त्यो अलिक त्यो तन्काउने होइन, त्यसरी नै होइन, टाउकोमा यति
देखेँ होइन, देखिरह त। सो गाइज अब हामी चाहिँ घर फर्किनु लागेको, धेरै बेर भइसक्यो नि, बिचरा बाबु रुन थालिसक्यो होला।
भर्खर के भन्नु
अब घर जानुपर्ने हुन्छ। अनि मन जतिखेर मयूरीमा जाम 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 भन्छु कि घर 5 मिनटको घर जाने बाटोमा पनि।
मुले जाम जाम भन्नु कि अन्त नि लैएर
सो गाइज अब चाहिँ हामी घर जान्छौँ अनि त्यसपछि भेट्छौँ है त, बाबा।
चाहिँ हामी ल क्यामेरा फोहोर भइछ। सो ल अहिले चाहिँ
अनि मेरो मोबाइल
ल अब चाहिँ हामी घर आइपुग्नु लाग्यौँ। अनि बाबु नि लास्टै भोक अरे, रोको रोकी गरे अरे, त्यो भएको कारणले नि मोबाइल चाहिँ नबने रहेछ अहिलेसम्म। अब स्पिकर सिस्पिकर के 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 हाल्नुपर्ने हो त्यो बनाएर चाहिँ अहिले लिन आउँछन्। अहिले चाहिँ घर आउनु लागिसक्यो। अघि पनि लास्ट लोत लाग्यो। मैले खासमा मयूरीमा आम मयूरीमा आम मयूरीमा आम भनेको, तर मेरो भुलले माने,
मयूरीले मानेन, मैले माने हो गाइज, मयूरी
तैँले मानिन, मानिस मेरो कसम
तिम्रो कसममा
नो क्रस नो साइन अब
क्रस नसाई
क्रस नो साइन बुझिहाल्नु मैले यसको बाहना होला।
छोराले बाबु ध्यान।
ए मेरो गाडी त्यहाँ राखिदिएछ यार, कुनले?
मम्मीले ल
ल अब चाहिँ हामी घर पुग्नु लाग्यौँ। हैया त्यसरी यो जुत्ताले चाहिँ ओभर दुखाउँछ कि मेरो खुट्टा, यो जुत्ताले, अलक्षिण जुत्ता हो नि त यो। I don't fear, केही पनि हुन्न, केही गाह्रो बनाउनु पनि नाटक पारेको
म चाहिँ गरिदिनु म पैसा पैसा बोल्छ
गाह्रो भयो भएको भए त म मयूरीमा आइहाल्थेँ होला नि हामी।
आफ्नो बनाएको 1000।
ए
गाइज अहिले मम्मीले मलाई गाली गर्नुहुन्छ र यो खाले त मैले ल्याइदिनुहुन्छ ल।
ल अब चाहिँ घर आइपुग्नु लागिसक्यौँ। आज चाहिँ पानी पानी पर्ने मौसम छ है, किन भन्दाखेरि मैले अब भ्याकुते स्याकुते मारिदिन्छु नि त यहाँ। एभोकाडो नि यत्रो यत्रो भइसकेको छ, अब कुन दिन खान्छु म विथिन ब्रेकफास्टसँग म एभोकाडो खान्छु। अब जस्तै हैट त्यस्तो पाकेको हुन्न, यहीँ रुखमै छ।
लगेर पकाउन पाक्छ
अब यो कुकुर आयो, तँ कुकुर नि।
खै
ल हाम्रो छोरोको चालो मालो हेरौँ, हगुवाको एकछिन बाहिर निक्लिनु खोजेको छ।
तैँले चाहिँ हुँदैन।
ल चालु आँखामा देखेकी धन्न हालिदिन्छ मान्छेले। Yeah, finally we are in home. Bang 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 bang.
पुरा धोका लगाऊ है,
ढोका लगाउन म मोबाइल छ क्या ए
गाली खान्छ मैले होइन चल्दैन।
ल finally finally finally. ल ल आकृति where are you? के गरेको बुनु यो? के हो? कुखुरा काटेको? काटिसक्यो? किन त? ए ल ल तिम्रो मोबाइल चार्ज छैन, चार्जमा हाल ल। आलु यी हगुवा
त्यहाँ फेन नखोल है, फेन बन्द
आनन्दले खुट्टा यस्तो छ, यस्तो छ।
बन्द गर, बाबु तातेको छ भन्दैछु अनि मैले
बन्द गर्दैछ।
आनन्दले सुतिरह। ल, अब चाहिँ एकछिनमा भेटौँला। अब थकेला, एकछिन रेस्ट गरौँ अनि त्यसपछि भेट्छु है त।
Happy birthday to you बाबु।
धन्यवाद। मै खान्छु यो लड्डु।
ल।
मम्मीले चाहिँ भिनाजुको बर्थडे भनेर लड्डु लिएर आउनुभयो, लड्डु बाँड्नलाई। अनि भिनाजु पो बाँड्नु त हामी तपाईँ बाँड्नु।
ल अरे मम्मी।
मम्मीले चाहिँ भिनाजुको बर्थडे भनेर ल्याउनु भएको लड्डु। अरे तर लु है, यतापट्टि गर्छु। किन भिना मम्मी चाहिँ उता जानु भएन भनेदेखि बर्थडेमा जानु भएन जस्तो लाग्छ तपाईँलाई? मम्मीलाई सन्चो छैन, मम्मीलाई चाहिँ रुगा खोकीहरू लागेर गरस्ती भएको अहिले भाइरलै हो। अनि त्यही भएर हामी आफू आफै गयौँ भने त ल।
ल, हामी चाहिँ घर पनि आइसक्यौँ। घर आएर नि खानासाना खाइसरी अब एकछिन रेस्ट गरौँ कि भनेर हो। अब चाहिँ सुत्त लाग्यो। अनि आज चाहिँ अब यतातिर भिडियो अन्त्य गर्न चाहन्छु, किन भन्दाखेरि अब अहिले कामहरू पनि टन्नै छ, बेलुका सेलिब्रेसनको कामहरू, त्यही भएको कारणले चाहिँ अब भिडियो के कस्तो लाग्यो भनिदिनुहोस्। अनि बर्थडे सेलिब्रेसन भ्लग चाहिँ भोलि आउँछ, भोलि कि पर्सि, अनि हेर्दै गर्नुहोला। अनि त्यही नै हो। अब एभ्रीवान गाइस, भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe। अनि आजको लागि चाहिँ यति भन्दै, आजको लागि चाहिँ होइन, भोलिको लागि चाहिँ कुर्नु होला, भोलिको भ्लगको लागि चाहिँ कुर्नु होला। अनि आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाबा।